हेलो गाइस, नमस्ते सम्पूर्णमा। आज हामी ताइफको साउदीको ताइफ भन्ने सिटीको हामी यो उसमा युनिभर्सिटीको सामने हामी यो गार्डनमा चाहिँ मेरो परम मित्र भक्त सर सुरज हामी आएको छौँ।
युनिभर्सिटीको सामने चराको गुड पनि छ त, यता चाहिँ चराको गुड सेन्चुरी, चराको गुड हेर्नु, चराको गुड पनि छ।
साथीहरू, चराको हेर्नु कति राम्रो रहेछ है। राजा, के छ हजुरलाई के भन्नु छ?
यस्तो हरियालीमा देखेर चाहिँ मनै प्रफुल्ल भयो मेरो चाहिँ है। धेरै पछि अब हुन त हरियाली यहाँ वातावरण चाहिँ एकदम राम्रो सन्तुलित वातावरण छ यहाँ, तर एकदम आनन्द लाग्यो क्या मलाई चाहिँ।
यहाँको मौसम कस्तो छ, हजुरलाई कस्तो लाग्यो ताइफको?
यहाँको मौसम त राजा एकदम दामी, एकदम गर्मी पनि गर्मी होइन, जाडो पनि जाडो पनि, कस्तो एकदम क्या एकदम नर्मल क्या, टेम्परेचर एकदम नर्मल, मलाई एकदम खुसी लागेको छ।
तर बस्न चाहिँ धेरै राम्रो ठाउँ होइन त?
अब बस्न त यहाँ जतिको राम्रो त कहाँ छ र सर।
सायद यो साउदीमा अबा अनि कुन ठाउँहरू चिसो छ।
अब खमिस, त्यसपछि अनि गएर अल्बाहा एकदम राम्रो ठाउँ हो सर।
त्यसपछि चाहिँ हामी यो बस्ने ताइफमा होइन। अनि अरू केही छ हजुरलाई भन्नु?
केही छैन सर, म तपाईँसँग आउनु नै मैले ठुलो उपलब्धि हासिल गरेको छु। हेर्नु नि यस्तो हरियाली छ, आनन्द। जस आजको यो घुमघाम चाहिँ त्यो हामी चाहिँ एउटा अवलोकन गर्नको लागि यहाँ छिरेको थियौँ, एकदम राम्रो लाग्यो, खुसी लाग्यो। यो फ्लावरको लागि अवलोकन गरेर चाहिँ हाम्रो सुरजीले मेन यहाँको अवलोकन गर्ने चाहिँ उहाँको हुन्छ नि एउटा क्रिएटिभिटी गर्ने चाहिँ हाम्रो सुरजी हुनुहुन्छ उहाँ, चट्ट उहाँले चाहिँ एकदम अवलोकन गरेर हिँड्नु भएको छ। अब सुरजी केही भन्नु सक्नुहुन्छ तर तपाईँ के छ विचार, हजुरलाई कस्तो लागिरहेको छ यहाँ यसो?
हजुरले यहाँ के छ, यहाँ आउनु त एकचोटि।
क्यामेरा साई मान्छेलाई चाहिँ उनीहरूले यार यसरी बोलाउँछन् कि अब के गर्नु।
कहाँ छ तपाईँ भनेको अहिले यो नै हो क्या त?
के छ हजुरको यहाँ?
एकदम राम्रो छ,
राम्रो छ नि, यता हेरेर बोल्नु न हाँसेर।
एकदम राम्रो छ।
यहाँको मौसमको बारेमा केही दुई चार शब्द।
दादा मेरो एउटा बनाइदियो, एउटा म आउँदा बोल्दै दादा
मौसमको बारेमा त यहाँ पसिना आइरहेको छ। हजुर,
तपाईँले सोधेको म बनाउँछु नि।
म सोध्नु जान्दिनँ, तपाईँ भिडियो चाहिँ बनाइदिनु, म मेरैबाट बनाएर पठाइदिन्छु।
साथीहरू, यस्तो राम्रो फुल छ,
हो,
हेर्नु सक्नुहुन्छ हजुरहरूले है। यो एकदम राम्रो ठाउँ छ।
आज हामी चाहिँ ताइफ युनिभर्सिटीको चाहिँ ठ्याक्क अपोजिट साइड चाहिँ यो फ्लावरको चाहिँ नर्सरी रहेछ। नर्सरी चाहिँ हामीले चाहिँ अवलोकन गर्नु छिरेको थियौँ।
हाम्रो साथीहरूले पनि फेरि यहाँ भ्लग गरेर बनाइरहनु भएको छ।
यसको श्रेय चाहिँ हाम्रो सुरजीलाई जान्छ, हरिजीलाई। यसको के छ त भन्ने त्यो अवलोकन गरियो, एकदम राम्रो लागिरहेछ। हरिजी के लाग्छ हजुरलाई? अब हजुर त अब एउटा जे भए पनि हरेक कुराको ज्ञान भएको मान्छे है, तपाईँलाई के लाग्छ सर?
म एकदम एक्साइटेड छु होइन, एकदम राम्रो ठाउँ।
अनि तपाईँलाई अब कुन कुन प्रजातिको चाहिँ यहाँ फ्लावर रहेछ?
अनि यहाँ धेरै छ नि, यहाँ गुलाबको फुलदेखि लिएर हरेक कुरा छ।
यो चाहिँ मेन श्रेय चाहिँ हाम्रो सुरजीलाई जान्छ, किनकि अब यो सुरजीलाई चाहिँ आज ल त छिरिदिउँ, यसको के रहेछ, यसको रहस्य विशेषता के छ भनेर उहाँले भनेको भन्नुभएकोले गर्दाखेरि हामी छिर्यौँ।
यहाँ अरब कन्ट्रीमा पाउने फुलहरू पनि छ, त्यही भएर यसको जानकारी खासै छैन। यस्तो हो, के छ भन्नुहुन्छ भने अब नेपालको फुलको प्रजाति र यहाँ अरबको फुलको प्रजातिमा अलिकति डिफ्रेन्ट छ।
डिफ्रेन्ट छ।
कति कति त अब हाम्रो म्याचिङ पनि छ फेरि गुलाबको फुलहरू होइन, त्यो चाहिँ हामीले चिन्न सकिन्छ।
अलराइट।
अरू अरू चाहिँ।